यस च्यानलमा टेक्निकल एनालाइसिसको सिरिजमा 10वटा भिडियो हामीले अपलोड गरिसकेका छौँ, जसमध्ये पार्ट 1 देखि पार्ट 9 सम्म धेरै पहिला अपलोड भएको थियो। पार्ट 10 हामीले सपोर्ट एन्ड रेजिस्टेन्सको रूपमा केही समय पहिला अपलोड गरेका छौँ। तपाईँले यो 10वटा भिडियो हेर्नुभएको छैन भने हाम्रो च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। अझै तपाईँ त्यो पनि भेटाउनु हुँदैन भने सबैभन्दा पहिला युट्युब च्यानलमा युट्युबमा गएर हाम्रो च्यानलको नाम टाइप गर्न सक्नुहुन्छ, ग्रोमोर भनेर च्यानल आउँछ। त्यस पछाडि प्लेलिस्ट भन्ने सेक्सन छ, त्यसमा गएर तपाईँले टेक्निकल एनालाइसिसको प्लेलिस्ट अन्तर्गत रहेर 10वटा भिडियोहरू सिरिज वाइज हेर्न सक्नुहुन्छ। त्यस पछाडि आजको भिडियो अन्तर्गत रहेर हामीले फिबोनाची रिट्रेसमेन्ट भन्ने टपिकमा कुरा गर्दैछौँ। यो हाम्रो च्यानलको सबैभन्दा मोस्ट डिमान्डेड टपिक रहेको छ, त्यस कारणले यो चाहिँ हामी आज टपिकमा कुरा गर्दैछौँ। यो भिडियो अलि इन्ट्रेस्टिङ पनि हुनसक्छ, एकदमै मजा आउने भिडियो भएको छ, किनभने अलि लामो पनि हुनसक्छ। यो भिडियो अन्तर्गत हामीले धेरै टपिकहरू कभर गर्दैछौँ, जसमा हिस्ट्री अफ फिबोनाची सिरिज यानि कि फिबोनाची सिरिज कहाँबाट सुरु भयो, फिबोनाची सिरिज भनेको के हो, फिबोनाची नम्बर्सहरू के के हुन्छन्, गोल्डन रेसियो भनेर हामीले भनिरहेका हुन्छौँ, त्यो गोल्डन रेसियो के हो, कसरी बनिरहेको हुन्छ। अर्को सबैभन्दा आजको भिडियोको मोस्ट इन्ट्रेस्टिङ टपिक भनेको फिबोनाची इन नेचर। हाम्रो नेचरमा पनि हामीले फिबोनाची पाइरहेको हुन्छौँ, त्यो कसरी रिलेट भएको हुन्छ, हाम्रो मान्छेमा पनि फिबोनाची हुन्छ, यो होल युनिभर्स नै फिबोनाचीबाट बनेको छ भनिन्छ, त्यो कसरी रिलेटेड छ। अनि अर्को चाहिँ हाम्रो मार्केटसँग टपिक रिलेटेड भएर आज हामी फिबोनाची रिट्रेसमेन्ट हामी कसरी गर्न सक्छौँ, buy and sell with Fibonacci, फिबोनाचीसँग हामीले कसरी युज गर्न सक्छौँ र लाइभ चार्टमा गएर पनि आज हामी एनालाइसिस गरेर हेर्दैछौँ। तर यो मध्ये आजको जुन हाम्रो फिबोनाची नेचर भन्ने टपिक छ, त्यो चाहिँ हाम्रो टोटल्ली फाइनेन्सियल मार्केटसँग रिलेटेड छैन, त्यो चाहिँ हाम्रो नेचरसँग रिलेटेड एकदमै इन्ट्रेस्टिङ टपिक छ। तर तपाईँलाई त्यो स्किप गर्न मन छ, म छुट्टै नै सेपरेट नै मार्केट मात्रै हेर्न चाहन्छु भन्नुहुन्छ भने तपाईँको लागि मैले तल च्याप्टर्सहरू एड गरिदिएको छु, त्यहाँबाट तपाईँले त्यो पार्ट स्किप गर्न सक्नुहुन्छ। नै भने सबैको लागि एकदमै इन्ट्रेस्टिङ टपिक छ, त्यसको लागि बढी मेहनत पनि लागेको छ, त्यस कारणले यो हेर्न चाहिँ म रिक्वेस्ट गर्छु। Now let's begin today's topic Fibonacci retracement. आजको first topic history of Fibonacci. फिबोनाचीको सुरुवात कहाँबाट भयो? फिबोनाचीको सुरुवातकर्ता भनेर इटालियन म्याथमेटिसियन लियोनार्दो फिबोनाचीलाई चिनिन्छ, जो चाहिँ 11th सेन्चुरीमा हुनुहुन्थ्यो। उहाँले एउटा रेबिट पजलबाट फिबोनाचीको सुरुवात गर्नुभयो। त्यो रेबिट पजल के हो त्यो अहिले पछाडि हामी हेर्छौँ भने अब हामी फिबोनाची सिरिज भनेको के हो भनेर बुझ्छौँ। सबैभन्दा पहिला उहाँले चाहिँ दुईवटा बेस नम्बर लेख्नुभयो, जसलाई 0 र 1 भन्छौँ हामी। हामीले जानेको सबैभन्दा लोएस्ट नम्बर बेस नम्बर भनेर चाहिँ 0 र 1लाई लेख्नुभयो। अनि उहाँले त्यो दुईवटालाई एड गर्नुभयो, भनेपछि 0 र 1लाई एड गर्दा कति आयो? 1 आयो। अनि हामीले फेरि प्रिसिडिङ नम्बर्सहरूलाई एड गर्दै गर्दै जान्छौँ, जस्तै 0 + 1 we got 1, फेरि 1 + 1 we got 2, अनि फेरि 1 + 2, 2 + 1 we got 3। अनि जुन जुन पछाडि पछाडिको दुई दुईवटा नम्बर छन् त्यसलाई हामीले एड गर्दै जान्छौँ। लेटेस्ट दुईवटा नम्बर, तपाईँले ख्याल गर्नुपर्ने लेटेस्ट दुईवटा नम्बरलाई हामीले एड गर्दै जान्छौँ। 1 + 2 3 भयो, 2 + 3 5 भयो, 3 + 5 8 भयो, अब फेरि 5 + 8 13 भयो, 8 + 13 we got 21, 13 + 21 we got 34, 21 + 34 we got 55 and 34 + 55 we got 89। यो तरिकाले हामीले यसलाई एड गर्दै गर्दै जान्छौँ भने त्यस पछाडि 144, 233, 330, 377 गर्दै गर्दै हामीले 987देखि लिएर यो इन्फाइनाइटसम्म जान्छ। हामीले चाहिँ त्यति माथिसम्म जान्नु परेन, हामीले बेसिक तरिकाले बुझौँ कि दुईवटा बेस नम्बरलाई लिएर एड गर्दै गर्दै जाने हो। यो गर्ने क्रममा यसलाई हामीले जुन नम्बर हामीले एउटा सिरिज पाइयो त्यसलाई हामीले फिबोनाची सिरिज भनिन्छ। र यो यति स्पेसल सिरिज रहेको छ, यसको काम के हुन्छ, यो होल नेचरभरि कसरी लागु भइरहेको हुन्छ, अब हामी त्योतिर जान्छौँ। सबैभन्दा पहिला अर्को टपिक भनेको हाम्रो यो बुझे पछाडि गोल्डन रेसियो। गोल्डन रेसियो भनेको के हो त, गोल्डन रेसियोले कसरी काम गरिरहेको हुन्छ त, गोल्डन रेसियो हामीले किन युज गर्छौँ त्यो बुझ्छौँ है त। सबैभन्दा पहिला गोल्डन रेसियो बुझ्नको लागि यो सिरिजबाट तपाईँले एउटा कुनै पनि नम्बर ऱ्यान्डमली कुनै पनि नम्बर लेख्न सक्नुहुन्छ। जस्तै मैले एउटा इक्जाम्पलको लागि 89 लेखेँ। 89 लेखेर त्यसको त्योभन्दा जस्ट अगाडिको नम्बर भनेको 89 भन्दा जस्ट अगाडिको नम्बर भनेको प्रिसिडिङ नम्बर कुन छ? 55। 89लाई हामीले 55ले डिभाइड गर्छौँ। डिभाइड गर्दाखेरिमा तपाईँले क्यालकुलेट गर्नुहुन्छ भने त्यहाँ कति आउँछ? 1.618 आउँछ। फेरि त्यो हामीले के गर्छौँ, 50, अब हामीले 55 लिएका थियौँ, अब हामीले 55लाई लेख्छौँ र 55 भन्दा अगाडिको नम्बरले डिभाइड गर्छौँ। 55 भन्दा अगाडिको नम्बर 34, त्यसले डिभाइड गर्दा पनि 1.618 आउँछ। भन्न खोजेको तपाईँले यो रेसियो पुरै सिरिजबाट जुनसुकै नम्बर लेख्नुहोस् र त्योभन्दा अगाडिको नम्बरले त्यसलाई डिभाइड गर्नुहुन्छ भने एउटा फिक्स रेसियो आउँछ, जसलाई हामीले 1.618 भन्छौँ। जस्तै तपाईँले 34 लेख्नुभयो, त्यसको भन्दा अगाडिको 21ले डिभाइड गर्नुभयो भने त्यो पनि 1.618 आइरहेको हुन्छ। यसलाई हामीले गोल्डन रेसियो भन्ने गर्छौँ। यसमा हामी अहिले पछाडि कुरा गर्छौँ। सबैभन्दा पहिला यो जुन हामीले कुरा गर्दैछौँ गोल्डन रेसियो, यो चाहिँ सबैभन्दा पहिलो रेसियो भनेको चाहिँ 1.618 भयो। तर यो मात्रै हुँदैन, अब यसमा चार अरू एक्स्ट्राहरू पनि छन्, त्यसलाई चाहिँ मैले सर्टकटमा बताएँ है त। सबैभन्दा पहिला 89लाई तपाईँले एउटा कुनै नम्बर लेख्नुहोस्, त्यही नम्बरले डिभाइड गर्नुहोस्। इक्जाम्पलको लागि मैले 89 लेख्दैछु भने मैले 89लाई 89ले डिभाइड गरेँ भने त्यसको रिजल्ट 1 आयो। 1लाई पनि हामीले गोल्डन रेसियो मान्ने गर्छौँ।
हाम्रो म्याथमेटिक्समा वानलाई यिनी सबैलाई गोल्डन रेसियो मानिँदैन भने हाम्रो म्याथ जुन मार्केटमा चाहिँ हाम्रो गोल्डन रेसियो चाहिँ सबैलाई मानिराखेको हुन्छन्। अहिले हामीले डेफमा पनि जान्छौँ। सबैभन्दा पहिला 89 लिग्यो, 89लाई 89ले डिभाइड गरियो, we got 1। त्योभन्दा अगाडिको कुनै नम्बर लिग्यो, 55 लिग्यो, 55लाई पनि हामीले 89ले डिभाइड गर्छौँ, then we got 0.618। अनि फेरि त्योभन्दा अगाडिको भनेपछि 89भन्दा एक स्टेप अगाडिको 55, जसमा हामीले 0.618 पाइयो। त्योभन्दा अझै एक स्टेप अगाडि 34, 34लाई फेरि हामीले 89ले डिभाइड गर्छौँ भने त्यहाँबाट हामीले 0.382 पाउँछौँ। त्योभन्दा अगाडिको अझै एक स्टेप हामी जान्छौँ भने 21लाई 89ले डिभाइड गर्छौँ भने हामी त्यहाँबाट 0.236 पाउँछौँ। यसलाई हामीले मार्केटमा, स्टक मार्केटमा गोल्डन रेसियोको रूपमा, गोल्डन लेभल्सहरूको रूपमा, रिट्रेसमेन्ट लेभल्सको रूपमा युज गरिरहेको हुन्छौँ। तर हामीले म्याथमेटिक्समा रियल गोल्डन रेसियो भनेर 1.618लाई लिइरहेको हुन्छौँ, जसलाई हामीले फाइ भनेर बुझिन्छ। यो ग्रिक सिम्बल हो। यसबाट चाहिँ फाइको मिनिङ के हुन्छ, तपाईँलाई अझै म्याथमेटिक्समा जान्न मन छ भने, म जस्तै म्याथ इन्थुजियास्ट हुनुहुन्छ भने तपाईँले बुझ्न सक्नुहुन्छ। हामीले एउटा, म तपाईँलाई एउटा इमेज राखिदिएको छु, 1 प्लस 1 बाई यो हामीले इन्फाइनाइटसम्म जान्छौँ भने जुन नम्बर आउँछ त्यसलाई हामीले गोल्डन रेसियो भन्ने गर्छौँ। अझ यसलाई हामीले सिम्प्लिफाइड रूपमा बुझ्नु भन्दाखेरिमा चाहिँ तपाईँले कुनै पनि एउटा यस्तो लाइन लेख्नुहोस् जुनलाई चाहिँ तपाईँले बिचमा यस्तो पार्टबाट डिभाइड गर्नुहोस् कि जुनको तपाईँ टोटल लाइनको र त्यसको बिगेस्ट पार्टको रेसियो भनेको बिगेस्ट पार्ट टु स्मल पार्टको रेसियोसँग इक्वल हुन्छ। जस्तै यहाँबाट बुझ्नको लागि हामीले सिम्पल लेख्यौँ, एउटा लाइन लेख्यौँ जसलाई चाहिँ हामीले ए र बी भन्ने पार्टमा डिभाइड गऱ्यौँ, जसमा ए पार्ट ठुलो छ र बी पार्ट सानो छ। यसलाई हामीले यस्तो तरिकाले डिभाइड गर्नु पर्यो कि ए प्लस बी भनेको त्यो टोटल लाइनको लेन्थलाई हामीले ठुलो लेन्थले भन्न खोजेको एले डिभाइड गर्दाखेरिमा जति रेसियो आउँछ ठ्याक्कै त्यति एलाई भनेको ठुलो पार्टलाई त्यसको सानो पार्टले डिभाइड गर्दा आउँछ भने त्यो जुनसुकै लाइन लेख्दा पनि तपाईँले युनिभर्समा जति नै लामो जति नै छोटो लाइन लेख्नुहुन्छ यस्तो बनाउँदाखेरिमा एउटै रेसियो आउँछ जुन चाहिँ 1.618 छ, जसलाई हामीले गोल्डन रेसियो भनिन्छ र यो रेसियोलाई डिभाइन प्रपोर्सन पनि भन्ने गरिन्छ। त्यसमा हामी अहिले पछाडि आउँछौँ भने अब हामी लागौँ आजको अर्को टपिक भनेको Fibonacci in nature. Fibonacci in nature भन्ने टपिकमा सबैभन्दा पहिला हामी इन्ट्रो गर्छौँ लियोनार्दो फिबोनासीले पत्ता लगाएको ऱ्याबिट पजलबाट। यो बुझ्नको लागि उहाँहरूले गरेको एक्सपेरिमेन्ट अथवा हामीले जसले पनि एउटा बेसिक कन्सेप्ट बुझ्नुपर्ने भनेको एउटा न्युली बर्न ऱ्याबिटको पेयरलाई उहाँहरूले ग्राउन्डमा छोडिदियौँ भने त्यसले आफ्नो रिप्रोडक्सन प्याटर्नमा कस्तो प्याटर्न देखाउँछ भन्ने कुरा चाहिँ यो ऱ्याबिट पजलमा पर्छ। सबैभन्दा पहिला हामी बुझौँ जुन ऱ्याबिट हुन्छन् उनीहरूको ग्रोथ साइकल हामीले उनीहरू न्युली बर्न बेबिज भनेको एउटा मेल अथवा दुईवटा फिमेल, एउटा मेल फिमेललाई चाहिँ हामीले लगेर एउटा ग्राउन्डमा राखिदियौँ भने उनीहरूको रिप्रोडक्टिभ प्याटर्न कस्तो हुँदै जान्छ, ग्रोथ प्याटर्न कस्तो हुन्छ भन्ने कुरा एउटा म चार्टमा तपाईँलाई राखिदिएको छु। त्यो बुझ्नुभन्दा पहिला तपाईँले दुईवटा पोइन्ट बुझ्नु पर्यो। ऱ्याबिट्सहरू एक मन्थमा म्याच्योर हुन्छन् र म्याच्योर भएको 1 मन्थ पछाडि चाहिँ बर्थ दिन्छन्। भन्न खोजेको ऱ्याबिट अहिले जन्मे भने दुईवटा भर्खर जन्मेको बच्चा छन् भने उनीहरूले चाहिँ एक महिनामा म्याच्योर हुन्छन्, त्यस पछाडि कपुलेसन हुन्छ अनि त्यस पछाडिको एक महिनामा उनीहरू बर्थ दिन्छन्। भने पछाडि जन्मेको 2 वर्ष 2 महिना पछाडि चाहिँ उनीहरूले बर्थ दिइरहेको हुन्छन्। र यो बुझौँ कि उनीहरूले बर्थ गर्दाखेरिमा चाहिँ मेल एन्ड फिमेल मात्रै गरिरहेको हुन्छ नि, यति कुरा बुझ्नु पर्यो। र उनीहरूको हामी ग्रोथ प्याटर्न हेर्छौँ भने कसरी हुन्छ भन्ने कुरा चाहिँ सुरुमा हामीले 0 भनेको ग्राउन्डमा कोही पनि छैन, त्यस पछाडि लगेर हामीले एउटा पियर राखिदियौँ। यो चाहिँ हामीले जुन पनि मेन्सन गर्दैछौँ त्यो सबै साइडमा मैले लेखिदिएको चाहिँ पियर छ है त। पहिला उनीहरूलाई लगेर राखियो, एउटा पियर भयो, दोस्रो महिनामा जाँदा त्यहाँ पनि एउटा पियर भयो, किन भन्दाखेरिमा उनीहरूले बल्ल म्याचुरेसनको पिरियड हुँदैछ। त्यस पछाडि गर्दै गर्दै त्यो सिरिज यो तरिकाले चल्दै जान्छ, फिबोनासीकै तरिकामा चलिरहेको हुन्छ। यो कुरा मलाई बुझ्नको लागि धेरै टाइम लागेको थियो, एकदमै कन्फ्युजिङ पार्ट रहेको छ र यसमा चाहिँ हामी थोरै इन्ट्रेस्टिङली आजको भिडियोमा हामी कुरा गर्छौँ। यो सिरिज यो कसरी अगाडि बढ्छ भन्ने कुरा चाहिँ तपाईँ एनी वान जसले पनि एक्सप्लेन गरेर कमेन्ट बक्समा गर्नुहोला, तपाईँलाई हामीले अर्को भिडियोमा फिचर गर्छौँ अथवा हामीले केही रिवार्ड पनि दिउँला होइन। एकदमै इन्ट्रेस्टिङ हुन्छ भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले काम गर्दै गर्दै सिक्नुहुन्छ भने एकदम रमाइलो पनि हुन्छ। अथवा मैले त एउटा मेल राखिदिएको छु जिमेल, त तपाईँले त्यसमा मेल पनि गर्न सक्नुहुन्छ। तपाईँको एन्सर, जसको एन्सर सबैभन्दा पहिला आउँछ हामीले उहाँलाई केही फिचर गर्ने अथवा रिवार्ड गर्ने गर्छौँ है त। यो सिम्पल क्वेसन छ तर चाहिँ इन्ट्रेस्टिङ हुन्छ, तपाईँलाई पनि रमाइलो हुन्छ। मैले पनि एकदम इन्ट्रेस्टिङ तरिकाले यसबाट इन्जोय गरेको थिएँ। तपाईँले पनि यो ऱ्याबिट पजल कसरी अगाडि बढ्दो रहेछ भनेर एकदम सिम्पल भाषामा कमेन्ट बक्समा लेख्न पनि सक्नुहुन्छ, होइन टाइप गर्दाखेरिमा एक्सप्लेन हुँदैन भन्नुहुन्छ भने मेल गरेर फोटो खिचेर पठाउन पनि सक्नुहुन्छ कपीमा लेखेर। यो चाहिँ हाम्रो इन्ट्रेस्टिङ बनाउनको लागि हामी गरियो। भने पछाडि यो ऱ्याबिट पजल पछाडि हामी अन्य नेचरमा कहाँ कहाँ युज हुन्छ त फिबोनासी भनेर हेर्छौँ भने फ्लावर्सको पेटल्सहरू, फ्लावरको पेटल्स हामी जति पनि देखिरहेका हुन्छ, फ्लावरको पेटल्स भनेको चाहिँ फुलको माथिको पत्ताहरू जुन हुन्छ त्यो चाहिँ सबै फिबोनासी नम्बर्समै फलो भइरहेको हुन्छ। जस्तै सनफ्लावर हुनसक्छ अथवा तपाईँले स्क्रिनमा जति पनि फ्लावरहरू देख्दै हुनुहुन्छ ती सबै फ्लावरको पेटल्सहरू सबै फिबोनाची नम्बरमै छन्। के यो कोइन्सिडेन्स हो त भन्दाखेरिमा नेचरमा पुरै फिबोनाची हुन्छ। नेचरलाई चाहिँ फिबोनाचीलाई ब्लु प्रिन्ट अफ नेचर पनि भनिरहेको हुन्छ। यो सबै म तपाईँलाई किन बताउँदैछु त्यो हामी पछाडि कुरा गर्छौँ। फिबोनाची हाम्रो नेचरभरि हरेक ठाउँमा इम्प्लिमेन्ट भइरहेको हुन्छ। अर्को हाम्रो गोल्डन रेसियो, त्यो त हामी माथि फिबोनाची नम्बर्सको कुरा गऱ्यौँ, फिबोनाची नम्बर युज हुन्छ भने गोल्डन रेसियो अझै बढी स्पेसल छ। गोल्डन रेसियो त एकदमै स्पेसल छ, नेचरभरि हरेक ठाउँमा इम्प्लिमेन्ट भइरहेको हुन्छ। गोल्डन रेसियो सँगसँगै गोल्डन रेसियोबाट बन्छ golden rectangle and golden spiral. यो पनि हामी दुईवटा कुरा बुझ्नुपर्नेछ। सबैभन्दा पहिला गोल्डन रेक्टेङ्गल भन्ने के हो बुझौँ। गोल्डन रेक्टेङ्गल भनेको चाहिँ यस्तो रेक्टेङ्गल हो जसलाई अघि नै मैले एउटा लाइनलाई डिभाइड गरेको थिएँ नि, त्यो लाइनलाई नभएर अब हामीले कुनै रेक्टेङ्गललाई एउटा यस्तो तरिकाले कि जुन चाहिँ हाम्रो त्यो जुन साइडको रेसियो हुन्छ, जो अघि नै हाम्रो गोल्डन रेसियोको फर्ममा आउने तरिकाले हामीले एउटा रेक्टेङ्गल डिजाइन गऱ्यौँ भने त्यसलाई हामीले गोल्डन रेक्टेङ्गल भन्छौँ। यसमा म एकदम डेप्थमा गइनँ, डेप्थमा मैले एक्सप्लेन गरेर चाहिँ स्क्रिनमा राखिदिएको छु, पज गरेर हेर्न सक्नुहुन्छ। र यसैलाई चाहिँ हामीले त्यो गोल्डन रेक्टेङ्गलहरू बनाउँदै बनाउँदै जाने हो भने यस्तो सिरिज भन्छ, यस्तो एउटा हाम्रो प्याटर्न्स बन्दै जान्छ र त्यो प्याटर्नको हामीले कर्नर कर्नरबाट एउटा स्पाइरल सेप ड्र गर्छौँ भने जुन सेप ड्र हुन्छ त्यसलाई हामीले गोल्डन स्पाइरल भन्ने गर्छौँ। भने पछाडि यहाँ के बुझ्नु पर्यो, गोल्डन रेक्टेङ्गल भनेको गोल्डन रेसियोबाट बनाएको रेक्टेङ्गल रहेछ। कसरी भनेर मैले त्यहाँ स्क्रिनमा एक्सप्लेन गरेर राखिदिएको छु, हामी त्यसमा धेरै डेप्थमा जाँदैनौँ। र गोल्डन स्पाइरल भनेको चाहिँ त्यही रेक्टेङ्गलको जुन हाम्रो कर्नर कर्नरबाट एउटा कर्भ ड्र गर्दाखेरिमा आउने एउटा स्पाइरल सेपलाई हामीले गोल्डन स्पाइरल भन्छौँ। अब यो दुईवटा कति इम्पोर्टेन्ट छ भन्ने हामी कुरा हेर्छौँ है त। सबैभन्दा पहिला गोल्डन रेसियो भनेको जस्तै हामीले एउटा इक्जाम्पल लियौँ, हाम्रो हात जुन छ, हातको चाहिँ हाम्रो कुइनादेखि लिएर हातको टुप्पोसम्मको जुन हाम्रो रेसियो छ, एङ्कल जुन छ, यसको पनि रेसियो भनेको गोल्डन रेसियोमा आउँछ 1:1.618 एप्रोक्सिमेटली यो हुन्छ। यो के एउटा कोइन्सिडेन्स हो कि नेचरको हामीसँग केही रिलेसन छ, हामी यहाँबाट बुझ्नु पर्यो। अर्को कुरा हाम्रो शरीरको हाइट जुन छ, हाम्रो नाभिबाट तल त्यहाँभन्दा माथि हामी हेर्छौँ भने स्क्रिनमा तपाईँ चार्ट हेर्न सक्नुहुन्छ, पिक्चर हेर्न सक्नुहुन्छ, यो सबै गोल्डन रेसियोमा नै फलो भइरहेको छ। हामीले माथि दुई तिनवटा गोल्डन रेसियोको कुरा गऱ्यौँ, सबै हाम्रो बडीको पार्टहरूको लेन्थ सबै किन गोल्डन रेसियोमा छ, के छ त यति स्पेसल भन्नाले तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। हामी शरीरमा राम्रोसँग ख्याल गर्छौँ भने हाम्रो शरीरमा दुईवटा हात छन् होइन, दुईवटा हात भनेको टू पनि गोल्ड हाम्रो फिबोनाची नम्बरमा पऱ्यो, 5 फिङ्गर्स त्यो पनि त्यहीँ पऱ्यो होइन, 3 पार्ट हरेक औँला चाहिँ हाम्रो तिनवटा भागमा डिभाइड भएको छ, दुईवटा नकल्स छ भनेको हाम्रो दुईवटा जोइन्ट्सहरू छन्। यो सबै फिबोनाची नम्बर एउटा कोइन्सिडेन्स हो कि हामीसँग केही रिलेसन पनि छ भन्दाखेरि यहाँबाट बुझ्नु पऱ्यो हाम्रो नेचर हामी सबैसँग फिबोनाची कनेक्टेड छ। र हामी म्युजिकल इन्स्ट्रुमेन्टमा पनि हेर्छौँ भने भायोलिनलाई हामी क्विन अफ म्युजिकल इन्स्ट्रुमेन्ट भनिन्छ, त्यो कन्स्ट्रक्सनमा पनि गोल्डन रेसियो युज भइरहेको हुन्छ। तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ कुन कुनको रेसियो गोल्डन रेसियोमा हुन्छ भनेर। यो सबै के कोइन्सिडेन्स हो त भन्दाखेरिमा होइन, यो नेचर हाम्रो ब्लु प्रिन्ट छ फिबोनाचीको। अर्को हामी हेर्छौँ भने ग्यालेक्सी, हामी जुन ग्यालेक्सीमा बस्दैछौँ अथवा जुनसुकै ग्यालेक्सी पनि हामी हेर्छौँ भने हरेक ग्यालेक्सीको सेप भनेको गोल्डन स्पाइरलमा भइरहेको हुन्छ। त्यो के छ त गोल्डन स्पाइरल यति इम्पोर्टेन्ट किन छ? हाम्रो गोल्डन स्पाइरलको अन्त पनि युज भइरहेको हुन्छ। हाम्रो ग्यालेक्सी मात्रै नभएर हाम्रो अर्थमा उठ्ने टोर्नाडोहरू, सुनामीहरू जुन पनि छन्, साइक्लोनहरू, त्यो सबै गोल्डन रेसियोमै फर्म भइरहेको हुन्छ। के हो कोइन्सिडेन्स मात्रै हो त भन्दा पक्कै पनि होइन। जुन हाम्रो सनफ्लावरको त्यो सिड्सहरूको माथिको एरेन्जमेन्ट हुन्छ त्यो सबै एकदमै पर्फेक्ट गोल्डन रेसियोमा गोल्डन स्पाइरलमा भइरहेको हुन्छ। के छ त त्यति स्पेसल भन्ने कुरा? हामी रोजमा हेर्छौँ भने रोजको पनि एरेन्जमेन्ट गोल्डन रेसियोमा नै भइरहेको हुन्छ, गोल्डन स्पाइरलमै भइरहेको हुन्छ। र त्यति मात्र नभएर धेरै फ्लावर्सहरू हामीले अझ नर्मली चिन्ने भनेको पाइनएप्पल, हामीले नर्मली पकाएर खाने न्युरो, यो सबैको जुन एरेन्जमेन्ट हुन्छ त्यो चाहिँ गोल्डन स्पाइरलमा भइरहेको हुन्छ, जुन चाहिँ फिबोनाची नम्बरबाट बनिरहेको हुन्छ। अझ एक्सपर्टहरूले भनिराखेका हुन्छन् हाम्रो इयरको जुन बाहिरको छ पिन्ना त्यो पनि हाम्रो गोल्डन स्पाइरल नै फलो गरिरहेको हुन्छ। र त्यति मात्रै नभएर हामीले जुन ह्यान्ड फोल्ड गर्छौँ, हाम्रो हातको जुन एङ्गल हुन्छ त्यो पनि हाम्रो गोल्डन स्पाइरल बनिरहेको हुन्छ। र पर्फेक्ट जसको एकदमै राम्रो फेस हुन्छ उनीहरूको पनि जो हाम्रो मोडल्सहरू भइरहेको हुन्छन् उनीहरूको पनि गोल्डन स्पाइरल नै भइरहेको हुन्छ भनेर भनिएको छ। त्यति मात्र नभएर गोल्डन रेसियोको अर्को इम्पोर्टेन्स भनेको एउटा पार्थिन भन्ने चाहिँ एउटा आर्किटेक्ट छ होइन, एउटा बिल्डिङ छ जुन चाहिँ एकदमै वर्ल्ड फेमस छ, त्यो पनि हाम्रो धेरै पहिला बनाइएको यति मनमोहक छ। त्यो सबै कुरा त्यो त्यति बढी एट्र्याक्टिभ हुनुको कारण भनेको गोल्डन रेसियो गोल्डन रेक्टेङ्गल भएको कारणले भनिन्छ। यो के सबै कोइन्सिडेन्स हो त? अनि अर्को हामी सबैले वर्ल्ड क्लास चिनेको चाहिँ मोनालिसा भन्ने हामीले पिक्चर हामी मजाले चिनेका छौँ, लियोनार्डो डाभिन्सीले बनाएको। र त्यसमा रिसर्च गर्दाखेरिमा डेप्थमा एनालाइसिस गर्दाखेरिमा त्यो पिक्चर पनि हाम्रो गोल्डन स्पाइरल र गोल्डन रेसियोलाई नै फलो गरेर बनाइएको कारणले गर्दाखेरिमा त्यति बढी एट्र्याक्टिभ, त्यति बढी मनमोहक भएको हो भनेर भनिन्छ। के यो सबै कोइन्सिडेन्स मात्रै हो त? हामीले जुन सी सेल भेटिराखेको हुन्छौँ त्यो पनि टोटल्ली 100% गोल्डन स्पाइरलमै बनिराखेको हुन्छ। हाम्रो जुन शङ्खे किराहरू हुन्छन् त्यति मात्रै नभएर हाम्रो चाहिँ क्रेडिट कार्ड हुन्छ, क्रेडिट कार्डहरू जुन एकदम रेपुटेड कम्पनीहरूले बनाउने क्रेडिट कार्डको लेन्थ र ब्रेथको रेसियो पनि गोल्डन रेसियोमा नै बनाइरहेको हुन्छन्। किन भन्दा त्यो हाम्रो आईको लागि, हाम्रो आँखाको लागि सबैभन्दा मोस्ट प्लिजिङ हुन्छ र हामीले त्यसलाई युज गर्नलाई एकदम राम्रो मानिराखेको हुन्छौँ। र यति मात्रै नभएर सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा हाम्रो डिएनएको जुन हाम्रो जुन लेन्थ भइरहेको हुन्छ, हाम्रो बायोलोजी पढ्नेले बुझ्नुहुन्छ, त्यो पनि हाम्रो गोल्डन रेसियोमा नै बनिरहेको हुन्छ। इभन इन DNA भने पछाडि चाहिँ हाम्रो शरीरभरिमा, हाम्रो नेचरभरिमा जहाँ तहीँ फिबोनासी चलिरहेको छ, गोल्डन रेसियो चलिरहेको छ र गोल्डन स्पाइरल चलिरहेको छ। म यो तपाईँलाई यति धेरै हाम्रो मार्केटसँग रिलेटेड नभएर पनि तपाईँलाई किन बताउँदैछु, त्यो बढी इम्पोर्टेन्ट बुझ्ने कुराहरू छ। यो मैले तपाईँलाई किन बताएँ भन्दा अब म तपाईँलाई जुन कुरा प्रेजेन्ट गर्न गइरहेको छु त्यो चाहिँ मलाई पनि सुरुमा विश्वास लागेको थिएन। जब तपाईँले यो सबै कुरा बुझ्नुहुन्छ, तपाईँलाई जब रियलाइज हुन्छ कि साँच्चै नेचरमा पुरै फिबोनासी छ, जहाँ चाहिँ हामी फिबोनासी भेटिरहेको हुन्छौँ, जब तपाईँले त्यो विश्वास गर्नुहुन्छ तब बल्ल अबको कुरा विश्वास गर्न सजिलो हुन्छ। त्यस कारणले म एउटा सेन्टेन्स राख्दैछु, त्यो हामी पढौँ। सबैभन्दा पहिला के छ, humans are the part of nature and create perfect geometric relationship in their behavior similar to a spider spinning a geometrically perfect web with no conscious awareness of its amazing feat। के भनिँदैछ यसमा भन्दाखेरिमा एउटा स्पाइडर जुन माकुरा छ त्यो आफ्नो जालो बुन्दै गर्दाखेरिमा उसलाई थाहा छैन कि मैले यति पर्फेक्ट जालो बुन्दैछु भनेर, ऊ आफ्नो धुनमा बुनिरहेको हुन्छ तर यति पर्फेक्ट जियोमेट्रिकल्ली पर्फेक्ट जालो बुनिरहेको हुन्छ। त्यो तरिकाले हामी मान्छे ह्युमन्सले पनि आफ्नो बिहेभियरमा एउटा पर्फेक्ट जियोमेट्रिकल रिलेसनसिप सो गरेर आउँछ, बिहेभियर सो गरेर आउँछ, तर त्यो हामीलाई थाहा भइरहेको हुँदैन। जसरी एउटा स्पाइडरलाई आफ्नो बिहेभियरको बारेमा थाहा हुँदैन त्यो तरिकाले हामीले आफ्नो पनि व्यवहार गरिरहेको हुन्छौँ, तर यो हामीलाई रियलाइज गर्ने, आफूले बुझ्न थोरै केही अलि चटपटी जस्तो मसला भइरहेको हुन्छ। त्यस कारणले यो बुझ्न गाह्रो हुनसक्छ, तपाईँलाई विश्वास नलाग्न सक्छ। सुरुमा मलाई पनि लागेको थिएन धेरै पहिला बुझ्दाखेरिमा, त्यस कारणले तपाईँलाई यो सबै कुरा म प्रेजेन्ट गरेँ। अझै पनि तपाईँलाई विश्वास लाग्दैन भने मैले एउटा पढेको बुकको म रिकमेन्ड गर्छु, the fabulous Fibonacci numbers भन्ने छ, एकदमै रमाइलो बुक छ, तपाईँले त्यो पढ्न सक्नुहुन्छ। त्यो पढिसके पछाडि चाहिँ फिबोनासीमा तपाईँको भरोसा मेरो जत्तिकै लेभलमा बढ्नेछ। फिबोनासी एकदमै मेरो पनि फेभरेट टुल रहेको छ। अब हामी त्यतापट्टि जान्छौँ, फिबोनासी इन नेचर हामी यसरी डिस्कस गर्न सक्छौँ। अब हामी एन्टर गर्छौँ आजको मेन टपिक फिबोनासी रिट्रेसमेन्ट। त्यसमा जानुभन्दा पहिला हामी बुझौँ, धेरै मान्छेहरूको बिचमा, धेरै इन्भेस्टरको बिचमा, धेरै ट्रेडर्सहरूको बिचमा एउटा मिसकन्सेप्ट छ। म्याक्सिममको बिचमा मिसकन्सेप्सन के छ भन्दाखेरिमा फिबोनासी जुन हामीले युज गर्छौँ त्यो चाहिँ मार्केट कतिसम्म बढ्छ अथवा कतिसम्म घट्छ भन्ने प्रेडिक्ट गर्नको लागि लेख्छौँ भन्ने कुरा जुन हाम्रो कन्सेप्ट छ त्यो चाहिँ एकदमै रङ छ। यसले चाहिँ मार्केट कति बढ्छ अथवा कति घट्छ भनेर बताउँदैन। यसमा बताउनु पर्ने कुरा, यसले युज गर्ने कुरा के हो भन्दाखेरिमा यसले मार्केट कति रिट्रेस हुन्छ, कति रिट्रेस हुँदैन, रिट्रेस कति हुन्छ भन्ने कुरा बताइरहेको हुन्छ। अब कति बढ्छ र कति रिट्रेस हुन्छ भन्ने कुरामा एकदमै फरक छ। बढ्ने कुरा भनेको यदि अप ट्रेन्ड जाँदैछ भने अझै कति अप ट्रेन्ड जान्छ भन्ने कुरालाई हामीले कति बढ्छ भन्छौँ, अथवा मार्केट डाउन ट्रेन्ड जाँदैछ भने यो डाउन ट्रेन्ड कहाँसम्म जान्छ भन्ने कुरालाई हामीले कति बढ्छ कति घट्छ भन्ने भन्छौँ। त्यो चाहिँ फिबोनासीले बताउँदैन। यदि अप ट्रेन्ड जाँदैछ भने त्यो कति माथिसम्म जान्छ यसले बताउन सक्दैन, डाउन ट्रेन्ड जाँदैछ भने पनि त्यो कतिसम्म जान्छ त्यो बताउन सक्दैन। तर यदि कुनै मार्केट अप ट्रेन्डमा गइरहेको छ र त्यो कुनै पोइन्टबाट रिट्रेस हुन्छ, केही कन्सोलिडेट हुन्छ भने त्यो कतिसम्म झर्न सक्छ भनेर यसले बताउँछ। भन्न खोजेको यो बुझौँ कि फिबोनासी रिट्रेसमेन्ट हामीले जहिले पनि अगेन्स्ट the ongoing trend, यहाँदेखि चलिरहेको ट्रेन्डको अपोजिटमा हामी युज गर्छौँ। जस्तै डाउन ट्रेन्ड चल्दैछ भने फिबोनासी रिट्रेसमेन्ट के कुरालाई युज गरिन्छ, कुनै सर्टेन पोइन्टमा त्यो कति रिट्रेस हुन्छ। डाउन ट्रेन्ड भन्नाले थाडी भिरबाट झरे झैँ त्यो झरिरहेको हुँदैन, उकालो चढ्ने बेलामा पनि रकेट झैँ त्यो गइरहेको हुँदैन, मार्केट झर्दै बढ्दै झर्दै बढ्दै गइरहेको हुन्छ। यो बेलामा यदि लङ टर्म ठुलो अप ट्रेन्ड छ भने पनि त्यसमा कन्सोलिडेसन त आइराखेको हुन्छ, त्यो कन्सोलिडेसन कतिसम्म रिट्रेस हुन्छ र यदि डाउन ट्रेन्ड छ भने कतिसम्म माथि रिट्रेस हुन्छ, यो कुरालाई मात्रै हामी फिबोनासी युज गरेको हुन्छौँ। त्यसको लागि सबैभन्दा पर्फेक्ट इक्जाम्पल एउटा हामी कुनै ल्याडरबाट, एउटा कुनै सिँढीबाट हामी बल खसालिदिन्छौँ भने त्यो चाहिँ सिधै पनि गइरहेको हुँदैन, त्यो जान्छ कुनै ठाउँमा ड्रप खान्छ अनि फेरि माथि यति माथि उक्लिन्छ अनि फेरि तल जान्छ, त्यहाँबाट फेरि माथि आउँछ, फेरि तल जान्छ। त्यसको मुभमेन्ट भनेको त डाउनवर्ड डिरेक्सनमै हुन्छ, तर हामीले चाहिँ त्यो कति तल जान्छ भने हामीले फिबोनासीबाट प्रेडिक्ट गर्न सक्दैनौँ। हामीले के सक्छौँ, त्यो बलको मुभमेन्ट डाउनवर्डतिर छँदै गर्दा कुनै पोइन्टमा गएर त्यो बल कति माथि उफ्रिन्छ भन्ने कुरा हामी फिबोनासीबाट ट्रेस गर्छौँ। त्यो बलको कुरा होइन, यसमा चाहिँ हामी मार्केटमा प्राइसको कुरा गर्छौँ। त्यसको लागि पर्फेक्ट कुरा हामी देख्छौँ, कुनै सर्टेन पोइन्टमा त्यो कुनै माथि आउँछ, फेरि अर्को पोइन्टमा यति माथि आउँछ र त्यो तरिकाले हामी लङ टर्ममा तल गइराखे पनि त्यो मार्केटमा तल गइराख्ने बेलामा कतिसम्म रिट्रेस हुँदै अगाडि बढ्छ भन्ने कुराको प्रेडिक्सन गर्नको लागि फिबोनासी रिट्रेसमेन्ट युज भइरहेको हुन्छ। सबैभन्दा बेसिक हामीले बुझ्नुपर्ने कन्सेप्ट चाहिँ त्यो रहेको छ। यो रिट्रेसमेन्टको कन्सेप्टलाई हामीले एउटा लाइभ चार्ट एउटा इमेजबाट हामी सजिलोसँग बुझ्न सक्छौँ। जस्तै तपाईँले अहिले स्क्रिनमा देख्दै हुनुहुन्छ, यो हाम्रो जुन चार्ट छ यो चाहिँ डाउन ट्रेन्डमा गइरहेको छ भने त्यहाँ जुन ब्राकेटमा राखिएको छ, जुन रेक्टेङ्गल सर्कल गरिएको छ, त्यो चाहिँ हाम्रो रिट्रेसमेन्ट भनेर हामी त्यसलाई भन्छौँ। ओभरअल मार्केटको ट्रेन्ड भनेको डाउन ट्रेन्ड छ भने त्यसले विभिन्न ठाउँबाट रिट्रेस गरिरहेको छ, जसलाई हामीले चाहिँ रिट्रेसमेन्ट भन्ने गर्छौँ। त्यो डाउन ट्रेन्डको रिट्रेसमेन्ट त्यस्तो हुन्छ भने जस्तै अप ट्रेन्डमा हामी हेर्छौँ भने अर्को इमेजमा तपाईँ हेर्नुहुन्छ भने ओभरअल ट्रेन्ड अप ट्रेन्ड गइरहेको छ, तर सर्टेन पोइन्टबाट त्यो कन्सोलिडेट भइरहेको छ, जसलाई हामीले रिट्रेस भन्छौँ, त्यो चाहिँ अप ट्रेन्डमा भएको रिट्रेसमेन्ट हो। र यही क्यालकुलेट गर्नको लागि हामीले फिबोनाची लेभल्सहरू, गोल्डन रेसियोहरू युज गरिराखेका हुन्छ। अब यसमा हामीले बुझ्नुपर्ने रिट्रेसमेन्टको लेभल्सहरू छन्, जुन हामीले अघि माथि गोल्डन रेसियो क्यालकुलेट गरेको थियौँ, त्यो गोल्डन रेसियो अब यहाँ युज भइरहेको हुन्छ। अब त्यो लेभल्सहरू के के हुन्छन् हामी सबैभन्दा पहिला त्यो बुझ्छौँ। फर्स्टमा हामी युज गर्छौँ 0.236 जुन थियो त्यसलाई हामीले पर्सेन्टेजमा कन्भर्ट गर्छौँ भने 23.6 हुन्छ। अब त्यो चार्ट अनुसार, ट्रेडिङ सफ्टवेयर अनुसार फरक फरक हुन्छ। तपाईँलाई त्यो अहिले मैले लाइभ चार्टमा लगेर देखाउँछु त्यसमा के फरक हुन्छ भन्ने कुराहरू। अहिले हामी पर्सेन्टेजमा बुझौँ है त। माथि 0.236 आएको थियो भने हामीले त्यसलाई 23.6% बुझ्यौँ। 0.382 आएको थियो भने हामीले त्यसलाई चाहिँ 38.2% बुझ्यौँ। अनि 50% चाहिँ त्यो माथि आएको थिएन, 50% एउटा बेस लेभल भनेर मिड पोइन्ट भनेर मानिराखेको हुन्छ नि, बिचको लाइन भनेर होइन। अनि 61.8% भयो। अनि अर्को चाहिँ 78.6% स्पेसल छ, अहिले त्यो म कुरा गर्छु। र अर्को चाहिँ 100% गरेर हामीले 0देखि 100सम्मलाई चाहिँ हामीले बेस पोइन्ट र हाइएस्ट पोइन्ट गरिराखेको हुन्छौँ भने त्यो बिचको दुई तिनवटा हाम्रो गोल्डन रेसियो भयो र 50% भनेको चाहिँ मिड पोइन्ट भयो। र कुनै चार्टमा चाहिँ हाम्रो 78.6 देखाइराखेको हुँदैन र यो चाहिँ कोही चार्टमा चाहिँ हामीले आफूले स्पेसल्ली एड गर्नु पनि मिल्छ। तर मैले यो सबै कुरा बुझेर मैले धेरै पछाडि मात्रै 78.6% कहाँबाट आएको रहेछ भन्ने कुरा बुझेको थिएँ। यो सबै कुरा बुझ्यो, आफूले रिसर्च गरियो, मैले एउटा दुइटा बुक्स पनि पढेको थिएँ अनि इम्प्लिमेन्ट गर्न थालेँ। तर यसको ओरिजिन कहाँबाट भयो भनेर अरू सबै गोल्डन रेसियोको त बुझिएको थियो भने 78.6%को चाहिँ खासै बुझ्दा पनि बुझेको थिएन। तर तपाईँलाई मैले अहिले चाहिँ रिभिल गर्दैछु यो 78.6% कहाँबाट आएको भन्ने कुरामा चाहिँ सबैभन्दा पहिला हामी बुझौँ कि कुनै पनि हामीले गोल्डन रेसियो जुन छ त्यसमा चाहिँ 78.6% परेको छैन। तर जुन हाम्रो गोल्डन रेसियोको जुन हाम्रो एउटा पार्ट थियो जुन चाहिँ 0.618 थियो त्यसलाई हामीले स्क्वायर रुट गर्छौँ भने त्यसको रिजल्ट चाहिँ 0.786 आउँछ, जुन चाहिँ हाम्रो 78.6% युज भइरहेको हुन्छ। र हामीले चाहिँ 1.618को स्क्वायर रुट गर्छौँ भने 127 point something percent आउँछ, त्यो पनि युज गरिरहेको हुन्छ नि, तर त्यसलाई हामीले खासै युज गर्दैनौँ भने जुन चाहिँ 0.786 यानि कि 78.6% चाहिँ अर्को इम्पोर्टेन्ट भएको कारणले गर्दा हामीले त्यसलाई चाहिँ युज गरिरहेको हुन्छ। त्यस कारणले तपाईँले बुझ्नुभयो 78.6% कहाँबाट आयो। 50% भनेको हाम्रो मिड पोइन्ट भएको कारणले गर्दा त्यसलाई लिगिन्छ, त्यो गोल्डन रेसियो नभए पनि त्यसलाई हामीले बिच पोइन्ट राखिराखेका हुन्छौँ, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। र अरू चाहिँ हाम्रो गोल्डन रेसियो भयो 0% र 100%लाई चाहिँ लोएस्ट पोइन्ट र हाइएस्ट पोइन्ट भनेर मानिराखेका हुन्छौँ, त्यसलाई हामीले रिट्रेसमेन्टको लेभल्स भन्छौँ। भने पछाडि यति कुरा हामी रिट्रेसमेन्टको लेभल्सहरू बुझ्यौँ भने अब हामी यसलाई चार्टमा कसरी ड्र गर्न सक्छौँ त्यो चाहिँ हामी लाइभ चार्टमा गएर हेर्छौँ। त्यसको लागि हामी आएका छौँ हाम्रो ट्रेडिङ सफ्टवेयरमा। तपाईँको कुनसुकै आफ्नो आफ्नो जुन चार्ट छ आफ्नो चार्ट ओपन गर्न सक्नुहुन्छ अनि त्यस पछाडि हामी सम्पूर्ण एनालाइसिसहरू चाहिँ यही चार्टमा आएर गर्छौँ। अब त्यसको लागि सबैभन्दा पहिला त्यो चार्ट ओपन गरिसके पछाडि त्यसमा हाम्रो अब मैले चाहिँ ओपन गरेको nepsealpha.com छ, तपाईँले ओपन गर्न चाहनुहुन्छ भने तपाईँको लागि पनि सिम्पल सजिलो छ। गुगलमा गएर नेप्से अल्फा टाइप गर्नुहुन्छ भने सुरुमै आउँछ। नेप्से अल्फा टाइप गर्ने बित्तिकै चाहिँ अब माथि आइराखेको हुन्छ ट्रेडिङ चार्ट भनेर, यसैमा गएर तपाईँ ओपन गर्न सक्नुहुन्छ। यसरी चाहिँ चार्ट खुलिराखेको हुन्छ। यसमा तपाईँले सजिलोको लागि लगइन पनि गर्न सक्नुहुन्छ, नै भने पनि फ्रीमा युज गर्न सकिन्छ। डार्क मोड, लाइट मोड तपाईँलाई जे चाहिन्छ जस्तो चाहिन्छ त्यही अनुसारले चाहिँ युज गर्न सक्नुहुन्छ। यसको फिचर्समा हामी अहिले जाँदैनौँ होइन। यसमा आउने बित्तिकै हामी सबैभन्दा पहिला के गर्नु पर्यो त, सबैभन्दा पहिला फिबोनाचीको आज हामी सिक्दैछौँ भने सबैभन्दा पहिला तपाईँ आउने बित्तिकै चाहिँ यस्तो देखिरहेको हुन्छ यहाँ अप्सन होइन, यो त्रिशुल जस्तो देखिराख्नु भएको हुन्छ यतापट्टि। यो अप्सनमा तपाईँ डबल क्लिक गर्नुहुन्छ भने यस्तो अप्सन खुलिरहेको हुन्छ। यसको हामी थोरै तल जान्छौँ भने फिब रिट्रेसमेन्ट भनेर देखाइरहेको हुन्छ, जसलाई हामीले फिबोनाची रिट्रेसमेन्ट भन्छौँ। यसलाई हामीले यहीँबाट क्लिक गर्दा पनि हुन्छ अथवा चाहिँ यसलाई हामीले नगर्ने हो भने तपाईँको किबोर्डको चाहिँ Alt+F दाब्नुहुन्छ भने चाहिँ अटोमेटिक सिलेक्ट भइराखेको हुन्छ। तपाईँले आफ्नो किबोर्डबाट Alt+F दाब्नुहुन्छ भने अटोमेटिक सिलेक्ट हुन्छ। सिलेक्ट हुने बित्तिकै यहाँ पेनको अप्सन देखाउँछ, तपाईँले यहाँबाट थाहा पाउन सक्नुहुन्छ होइन। यो चाहिँ सिम्पल भयो। अब यसलाई कसरी ड्र गर्ने भन्ने कुरा चाहिँ म तपाईँलाई एउटा प्लेन पेपरमा ड्र गरेर देखाउँछु यहाँ प्लेन साइडमा, अनि पछाडि हामी रियल हेर्छौँ है त। सबैभन्दा पहिला कुनै लो पोइन्टबाट क्लिक गर्नुहुन्छ अनि हाई पोइन्टसम्म चाहिँ कुनै हाई पोइन्टसम्म हामी यसरी ड्र गर्छौँ। अनि यो बिचमा चाहिँ यो लेभल्सहरू यसले अटोमेटिक क्यालकुलेट गरेको हुन्छ, यो लाइन पहिलादेखि नै हुन्छ अनि हामीले यसैलाई हेरेर क्यालकुलेसन गर्छौँ। अब यसमा केही सेटिङ्सहरू पनि हामी मिलाउन सक्छौँ, जस्तै यसको यहाँ देख्नुहुन्छ, यसलाई मैले थोरै जुम गरेँ भने यो धेरै तलसम्म गइरहेको हुनसक्छ होइन। यसमा हामीलाई नचाहिएको लेभल्सहरू पनि छ भने हामीले त्यसलाई चाहिँ हटाउन सक्छौँ। त्यसको लागि हामी यहाँ क्लिक गर्छौँ, यो अहिले हामी जुन बटनमा युज गरेको थियौँ त्यसमा क्लिक गरेर चाहिँ यो सेटिङमा जान्छौँ भने सेटिङमा देख्न सक्नुहुन्छ। सेटिङमा गएर तपाईँलाई यहाँ धेरै अप्सनहरू छन्, जुन राख्न मन छ त्यो हटाउन, राख्न मन नभएको हटाउन पनि सक्नुहुन्छ। जस्तै यहाँ 4.236, यो 2.3678, 3 पोइन्ट, यिनीहरू चाहिँ अलि धेरै माथिसम्मको हामीलाई चाहिँदैन, त्यस कारणले हटाउन सकियो होइन। अनि तपाईँलाई चाहिँ अघि नै मैले भनेको थिएँ जुन 0.786 छ यो चाहिँ कसैकोमा अनचेक पनि हुनसक्छ, तपाईँको नदेखाएको छ भने चाहिँ तपाईँले यहाँ आएर टिक गर्नुहुन्छ नि अनि बल्ल देखाउँछ। यो अप्सनलाई तपाईँले इनेबल गर्न सक्नुहुन्छ। यहाँ अरू धेरै अप्सन पनि छ, हामी त्यसमा पनि जाँदैनौँ। जस्तै तपाईँलाई अघि नै मैले भनेको थिएँ हाम्रो पर्सेन्टेज हामीले मेन्सन गरेर हुन्छौँ, तर तपाईँको हाम्रो यो यसमा चाहिँ डिफल्ट सेटिङको रूपमा चाहिँ यही 0.0, 0.236, 0.381, 382 यसरी चाहिँ नम्बर्स दिइरहेको छ भने यसलाई तपाईँले पर्सेन्टेजमा लैजानु मन छ भने यहाँ सेटिङमा जानुहुन्छ। तपाईँ सेटिङमा गए पछाडि अलिक थोरै तल जानुहुन्छ भने लेभल्समा चाहिँ यहाँ हेर्नुहुन्छ भने भ्यालुज लेखेको छ। तपाईँले त्यसमा पर्सेन्ट गर्नुहुन्छ भने चाहिँ ओके गरिदिनुहुन्छ भने तपाईँको अघि नैको जुन लेभल्सहरू थियो त्यो चाहिँ अब पर्सेन्टेजमा एक्सप्रेस भएको छ। 23.6%, 38.2% यो तरिकाले चाहिँ एक्सप्रेस भएको छ। यसरी हामीले चाहिँ आफ्नो सेटिङ्सहरू मिलाउन सक्छौँ। यो चाहिँ हाम्रो बेसिक कुरा भयो। यसलाई अब ड्र गर्ने कसरी हामी त्यो हेर्छौँ है। त्यसको लागि मैले डिलिट गरिदिएँ। अब फेरि तपाईँ त्यहीँ जानुहुन्छ, यहीँ गएर कुरा आफ्नो यो टुल्स लिएर आउनुहुन्छ। टुल्स क्लिक गरेर हामी जानियो र कसरी ड्र गर्ने अब हामी सबैभन्दा पहिला त्यो हेरौँ है त। त्यसको लागि तपाईँले एनी कुनै पनि लो पोइन्ट र हाई पोइन्ट सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै अहिले हामीले यहाँ देखिरहेको एउटा हाई पोइन्ट हामी देखिरहेको छौँ होइन, यसलाई चाहिँ हामीले यहाँ सिलेक्ट गर्न सक्छौँ। जस्तै चाहिँ मैले यहाँ लेखेँ भने यो सर्टेन एउटा लो पोइन्टदेखि लिएर मैले यसको सर्टेन हाई पोइन्टसम्म मैले यसरी ड्र गरेँ। यसरी ड्र गर्नलाई तपाईँलाई अझै सजिलो हुन्छ भने तपाईँले एकपटक स्टार्टिङमा चाहिँ एउटा एरो लिएर पनि गर्न सक्नुहुन्छ। यहाँबाट यहाँसम्मलाई एरो आयो, यसलाई तपाईँले थोरै ठुलो बनाउन चाहनुहुन्छ भने ठुलो बनाउनु होला। यसरी चाहिँ तपाईँले एरो देख्न सक्नुहुन्छ, एउटा एरो बनाउनु भयो अनि त्यस पछाडि चाहिँ कहाँबाट कहाँसम्म गर्ने भनेर पनि गर्न सक्नुहुन्छ। एरो खासै जरुरी भएन है त, हामी चाहिँ यतिको बुझ्न त सकिहाल्छौँ। अब यति गरिसके पछाडि तलदेखि एउटा लो पोइन्ट र हाई पोइन्ट तपाईँले पत्ता लगाउनु भयो। अब सपोज यतापट्टिको यो चार्ट छैन भने हामी के गर्न सकिन्छ, यसलाई हामीले थोरै एक्सटेन्ड गरिन्छ अनि थोरै एक्सटेन्ड गरेर यहाँसम्म ल्याइन्छ। यसरी चाहिँ अब यो पोइन्टबाट यो डाउन ट्रेन्ड गएको छ भने यो कतिसम्म जान्छ त, यहाँबाट यो अप ट्रेन्डमा छ, माथि गइरहेको छ भने यो सर्टेन पोइन्टबाट यसले चाहिँ थोरै तलतिर कन्सोलिडेट गर्न थाल्यो, रिट्रेस हुन थाल्यो। यो कहाँसम्म रिट्रेस हुन्छ भनेर हामीले यो टुल युज गर्छौँ होइन। बेसिकल्ली युज गर्ने भनेको यसैमा हो। तपाईँले त्यसको लागि थोरै एक्सटेन्ड गर्नु पऱ्यो। एक्सटेन्ड गर्ने बित्तिकै तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ सर्टेन, अब यहाँ धेरै लेभल्सहरू छन् जुनमा चाहिँ यो रिट्रेस भइरहेको हुन्छ। मेनली मलाई चाहिँ यो 23.6% खासै युज लाग्दैन, त्यही भएर चाहिँ मैले यसलाई चाहिँ धेरै जसो हटाइदिइराखेको हुन्छु। तपाईँले पनि युज गर्न मन छ भने गर्न सक्नुहुन्छ, हटाउन मन छ भने गर्न सक्नुहुन्छ, आफ्नो मर्जी। तर चाहिँ जो अरू लेभल्सहरू एकदम इम्पोर्टेन्ट हुन्छन्। अब हामी यहाँ ख्याल गर्छौँ भने यो यहाँबाट रिट्रेस भएर कुन लेभलसम्म रिट्रेस भयो त, हामी यसलाई थोरै तल झारिदियौँ भने यसको ट्याक्स एक्ज्याक्ट मिलाइन्छ भने कुन लेभलसम्म रिट्रेस भयो, हाम्रो 61.8%सम्म रिट्रेस भयो। यो एउटा इक्जाम्पल हो। यो चाहिँ हाम्रो बेसिकली एउटा सिम्पल मेथड भयो। कुनै लो पोइन्टदेखि लिएर कुनै हाई पोइन्ट तपाईँले पहिला फिक्स गर्नुहुन्छ अनि लो पोइन्टबाट हाई पोइन्टसम्म चाहिँ तपाईँले त्यसलाई ड्र गर्नुहुन्छ। यदि तपाईँको यता तलतिरपट्टि कन्सोलिडेट गर्ने हो भने जस्तै चाहिँ अब माथि कति जान्छ, माथि कति बढ्छ, अब तपाईँले डाउन ट्रेन्डमा त्यो गर्नुहुन्छ भने पनि त्यो डाउन ट्रेन्डमा गर्न मिल्छ। त्यसको लागि हामी थोरै केही पर आउँछौँ भने हामी यहाँ भेटिहाल्न सक्छौँ डाउन ट्रेन्ड कता गएको छ भनेर। तपाईँले जुनसुकै ठाउँमा पनि गर्न सक्नुहुन्छ। मैले एकदम क्लियर कट आइडिया हुने तरिकाले एक ठाउँमा लेख्छु है त। भने पछाडि चाहिँ अब यहाँबाट हामीले लेखौँ है त, एउटा कुनै सर्टेन पोइन्ट छ, यो सर्टेन पोइन्टदेखि लिएर यो अर्को सर्टेन पोइन्टसम्म चाहिँ हामीले यसलाई त्यो चार्ट खिच्यौँ है त। भने पछाडि यहाँ देख्न सक्नुहुन्छ एउटा सर्टेन पोइन्ट थियो, अर्को सर्टेन पोइन्टसम्म चाहिँ हामीले खिच्यौँ भने यसको चाहिँ अब कहाँबाट कहाँबाट रिभर्सल हुन्छ भन्ने कुरा चाहिँ यसको 38.2मा आएर यहाँ अर्को ह्यामर बनेर इन्भर्टेड ह्यामर बनेर यसले काम गरिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ इन्भर्टेड ह्यामर भनेपछि यो डाउन ट्रेन्ड जाने सिग्नल गरिरहेको छ। यो पनि भयो एउटा हामीले ड्र गर्न सक्ने। अझै तपाईँले अन्त जता पनि आफ्नो चार्टभरिमा एनी वेयर you want हामीले अर्को खोजौँ, यहीँ ड्र हुन्छ, जता पनि हुनसक्छ। अब त्यो कुन कुन ठाउँमा ड्र गर्न सकिन्छ भनेर तपाईँहरूको टाइम वेस्ट नहोस् भनेर मैले धेरै ठाउँमा यो चार्टभरिमा धेरै ठाउँमा ड्र गरेर चाहिँ तपाईँलाई लिएर आएको छु। तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ कुन कुन ठाउँमा ड्र गर्न सकिन्छ भनेर। जस्तै एउटा सिम्पल इक्जाम्पल अघि नै हामीले जुन गरेर हेरियो, यो इक्जाम्पलमा हामीले सर्टेन पोइन्टबाट सर्टेन एउटा अर्को पोइन्टसम्म ड्र गर्दाखेरिमा त्यो कति पर्सेन्टसम्म 61.8%सम्म कन्सोलिडेट गरेको हामी भेटिरहेको थियौँ होइन। अर्को पोइन्टमा जानिन्छ भने मैले अर्को पोइन्टदेखि अर्को पोइन्टसम्म लेखेको छु। जस्तै यसलाई अघिल्लोलाई हामीले हटाइदिन्छौँ भने यसलाई चाहिँ हामी जान्छौँ सेटिङमा गएर यसको आईलाई हटाइदिन्छौँ भने नहेर्न मिल्ने बनाइदिन्छौँ भने अब यो सर्टेन पोइन्टबाट हामीले यो सर्टेन पोइन्टसम्म ड्र गऱ्यौँ, यसको कति कन्सोलिडेट भयो भन्दाखेरिमा यो 38.2%सम्म कन्सोलिडेट भयो। यो पनि फिबोनाचीमै भइरहेको छ। अब योभन्दा अर्को हामी इक्जाम्पल हेर्छौँ भने यो चाहिँ हाम्रो कोरोना भाइरसको बेलाको डाउन ट्रेन्ड थियो। यो सर्टेन पोइन्टबाट यो पोइन्टसम्म लोमा झऱ्यो र यो जब मार्केट बाउन्स ब्याक गर्यो त्यो चाहिँ पहिला कति पर्सेन्टसम्म गर्यो, 38%सम्म गर्यो, अर्को पालि चाहिँ 78.6%सम्म माथि गयो। भने पछाडि यो पनि फिबोनाचीकै आधारमा भइरहेको छ। हाम्रो मार्केटमा हरेक कुरा चाहिँ यसैमा हुन्छ। म यहाँ थोरै केही इक्जाम्पलहरू मात्रै सेयर गर्न चाहेँ है त। तपाईँले चाहिँ अहिले यसमा कसरी काम गर्न सकिन्छ त्यो पनि म हेरौँला होइन। अहिलेको लागि फेरि यहाँ दुई तिनवटा इक्जाम्पल यहीँ तपाईँले देख्न सक्नुहुन्छ। यो सर्टेन पोइन्टबाट यो पोइन्टबाट ड्र गरेको चार्ट छ है त, यसो राम्रोसँग हेर्नु होला। यो सर्टेन पोइन्टबाट यो सर्टेन पोइन्टसम्म ड्र गर्दाखेरिमा यसको रिट्रेस कति लेभलसम्म भयो, 50%सम्म रिट्रेस भएको छ। राम्रोसँग ख्याल गर्नुहुन्छ भने यो सर्टेन हाईबाट यो सर्टेन लोसम्म यो ड्र गरेको चाहिँ हामीले यहाँसम्म हो उनलाई, तर चाहिँ यसलाई हामीले एक्सटेन्ड गरेर यहाँसम्म लैजानु पऱ्यो कति रिट्रेस हुन्छ भनेर। त्यो चाहिँ हाम्रो कति पर्सेन्टसम्म भयो, 50%सम्म भयो। यसलाई पनि हामीले नहेर्ने हो भने अर्को हाम्रो चार्ट आएको छ, फेरि यहाँबाट यो सर्टेन लोसम्म ड्र गऱ्यौँ, यो पनि कति रिट्रेस हुन्छ भने यसलाई हामीले ड्र गरेको यहाँसम्म हो, यसलाई हामीले कति रिट्रेस हुन्छ भने थोरै पर सार्यौँ भने यसको रिट्रेसमेन्ट 78.6%सम्म भयो।
यसलाई पनि हामीले केही बेर छोडिदियौँ भने फेरि अर्को आउन सक्छ। फेरि अर्कोमा हेर्नुहोस्, यो सर्टेन पोइन्टबाट यो सर्टेन हाईसम्म हामीले ड्र गऱ्यौँ, यहाँसम्म ड्र गरेर कति रिट्रेस हुन्छ हामीले यसलाई थोरै पर लैजान्छौँ भने यसको रिट्रेस भयो 0.61.8%सम्म। यसरी रिट्रेसमेन्ट भइरहेको हुन्छ। तपाईँले यो चार्टमा आफूले जहाँ मन लाग्यो त्यहीँ ड्र गर्न सक्नुहुन्छ। मैले चाहिँ अहिले हामीले जति युज गरिराखेका हुन्छ त्यसमा ख्याल गर्छौँ। र अर्को कुरा चाहिँ अर्को हामी इक्जाम्पल हेर्छौँ भने यो सर्टेन पोइन्टबाट यो सर्टेन पोइन्टसम्म हो मैले ड्र गरेको, कति रिट्रेस हुन्छ भनेर यसलाई हेर्नु मन लाग्यो भने हामी थोरै यसलाई पर सारिराखेका हुन्छौँ र यसको कति पर्सेन्टसम्म भयो 38.2%सम्म भयो। घरिघरि चाहिँ मिलिराखेका हुँदैन, सधैँभरि मिल्छ भन्ने त हुँदैन, केही सर्टेन समयसम्म नमिल्न सक्छ, तर चाहिँ म्याक्सिमम् केसेसमा चाहिँ फिबोनाचीले एकदम राम्रो रिजल्ट दिइराखेको हुन्छ। जस्तै हामीले अहिले यहाँ हेर्छौँ भने यहाँ हेर्न सक्नुहुन्छ, तपाईँको लागि मैले यो चाहिँ अलि लामो लामो लङ ड्युरेसनको लागि छ। जस्तै यो हाईदेखि यो लोसम्म हामीले कन्सोलिडेट गरेको भयो भने अब यसलाई हामीले यसले थोरै चार्ट टुललाई एक्सटेन्ड गर्छौँ भने यसको कतिसम्म रिट्रेस भयो भन्दा 78.6%सम्म यहाँसम्म रिट्रेस भएको हामी देख्न सक्छौँ होइन। यो पनि अर्को इक्जाम्पल भयो। अनि हामी फेरि अर्को इक्जाम्पल हेर्छौँ भने तपाईँको टाइम सजिलो होस् भनेर मैले पहिला नै गरिदिएको छु होइन, तपाईँले आफ्नो हिसाबले यसलाई हेर्न सक्नुहुन्छ। यो 1% यहाँदेखि लिएर यो लोसम्म हामी यसलाई ड्र गऱ्यौँ र कति अफ यसको कति रिट्रेस भयो भनेर हेर्दाखेरि यति रिट्रेस भयो, कतिसम्म 61.8%सम्म भने पछाडि हरेक पटक रिट्रेस हुँदाखेरिमा त्यो फिबोनाची नम्बरमै रिट्रेस भइरहेको हुन्छ। जस्तै हामी यो हेर्छौँ भने यो चाहिँ हाम्रो डाउन ट्रेन्ड थियो, यहाँबाट यहाँसम्म हाम्रो डाउन ट्रेन्ड थियो, तर डाउन ट्रेन्डमै पनि त रिट्रेसमेन्ट भइरहेको छ नि। थोरै डाउन ट्रेन्डको रिट्रेसमेन्ट हामी हेर्छौँ भने यो सर्टेन पोइन्टदेखि यो सर्टेन पोइन्टसम्म यो डाउन ट्रेन्डमा गएको छ, तर कति रिट्रेस हुन्छ भन्दाखेरिमा 0.5 50%सम्म, 0.5 भनेको 50%सम्म रिट्रेस भयो। यो पनि हाम्रो फिबोनाचीमै पर्यो। यो तरिकाले चाहिँ हाम्रो हरेक कुरा चाहिँ फिबोनाचीमै रिट्रेसमेन्ट भइरहेको हुन्छ। जस्तै हामी अर्को इक्जाम्पल यो पोइन्टदेखि यो सर्टेन पोइन्टसम्म हामीले लोसम्म हामी हेर्दैछौँ, यति हेर्दैछौँ, तर यसलाई हामीले कति रिट्रेस हुन्छ भनेर बढाउँदा हेर्दाखेरिमा 78 एक्ज्याक्ट 78.6%सम्म रिट्रेस भएको छ। यो तरिकाले चाहिँ हाम्रो चार्टमा तपाईँलाई अब यो यति देखाएपछि हामीले टन्नै इक्जाम्पल हेऱ्यो, 10-12वटा इक्जाम्पल हेरियो। यति इक्जाम्पल हेरिसके पछाडि तपाईँलाई चार्टमा कहाँबाट रिट्रेसमेन्ट हुँदो रहेछ, कसरी ड्र गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ इजिली पत्ता लगाउन सकिन्छ। अब यो रिट्रेसमेन्टले के सिम्बल गर्छ त्यो पनि हामी हेर्छौँ। त्यसको लागि पनि मैले तपाईँको टाइम बचत होस् भनेर मैले थोरै लेखिदिएको छु। जस्तै चाहिँ यो एउटा मैले विकली क्यान्डल लेखेको छु, विकली चार्ट दिएको छु। विकली चार्टमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले यो चाहिँ अलिक सजिलो होस् भनेर मैले विकको लेखेको छु, तपाईँले आफ्नो हिसाबले चाहिँ ख्याल गर्न सक्नुहुन्छ। जस्तै कुनै सर्टेन लोदेखि कुनै सर्टेन हाईसम्म हामीले यसलाई ड्र गर्छौँ भने यसले अब सङ्केत के गरिराखेको हुन्छ, त्यसको लागि एउटा मैले पेन्सिल लेखेँ होइन। जस्तै यो सर्टेन पोइन्टबाट चाहिँ यो रिट्रेस भएर डाउनवार्डतिर रिट्रेस भयो भने यसरी यसलाई हामीले थोरै बोल्ड गराइदिउँ होइन। थोरै बोल्ड गराए पछाडि बुझ्न सके सजिलो हुन्छ। यो सर्टेन पोइन्टसम्म रिट्रेस भयो होइन, यहाँभन्दा तलसम्म घट्यो, अनि यहाँबाट फेरि यो सर्टेन पोइन्टबाट फेरि यो मार्केट माथि जान थाल्यो भने के बुझिन्छ, यो चाहिँ एकदमै स्ट्रङ ट्रेन्ड छ, स्ट्रङ अपवार्ड ट्रेन्ड छ भनेर बुझ्न सकिन्छ। कुनै सर्टेन पोइन्टमा गयो त्यो झरेर एउटा सर्टेन लेभल भनेको चाहिँ 23.6%, राम्रोसँग बुझौँ है, 23.6% अथवा 38.2% यो बिचमा कतैबाट रिट्रेस भएर माथि गयो भने त्यो एकदमै स्ट्रङ ट्रेन्ड छ भनेर बुझ्न सकिन्छ। अब त्यो भएन अरे, सपोज चाहिँ त्यो भएन भने अर्को त्यहाँभन्दा पनि तल आयो, यहाँभन्दा पनि तल आएर यो सर्टेन लेभल 50% अथवा चाहिँ 68.1% यहाँबाट अथवा चाहिँ यो सर्टेन पोइन्टबाट त्यो रिट्रेस हुन्छ भने त्यसले चाहिँ नर्मल ट्रेन्ड जनाउँछ, ठिकै ठिकैको ट्रेन्ड छ भनेर। अथवा त्यति पनि भएन, यहाँभन्दा पनि अझै तल आयो, या अप ट्रेन्डको बेलामा अझै पनि तल आयो, डाउन ट्रेन्ड गयो, अप ट्रेन्ड गइरहेको थियो फेरि डाउन ट्रेन्ड भएर त्यो समथिङ 78.6%मा आएर बल्ल माथि रिट्रेस हुन्छ भने यो चाहिँ विक ट्रेन्ड, अब ट्रेन्ड चाहिँ अलिक कमजोर हुँदैछ भन्ने बुझिन्छ। र त्यो 78.6% भन्दा पनि तलै आइदर 100% अथवा चाहिँ त्यहाँभन्दा त्यो बिचको रेन्जबाट यतै यसलाई 100%तिरैबाट रिट्रेस हुन्छ भने अब चाहिँ त्यो रिभर्सलको सिग्नल दिँदैछ यसले भन्ने कुरा चाहिँ हामी फिबोनाचीबाट पत्ता लगाउन सक्छौँ। र फिबोनाचीले सपोर्ट एन्ड रेजिस्टेन्स पत्ता लगाउनको लागि कहाँबाट मार्केटले सपोर्ट लिन्छ, कहाँबाट मार्केटले रेजिस्टेन्स बनाइराख्छ, त्यसको लागि सबैभन्दा बेस्ट टुल चाहिँ हामीले फिबोनाचीलाई युज गर्न सकिन्छ। यसरी हाम्रो ट्रेन्ड पत्ता लगाउनको लागि हामीले फिबोनाची युज गर्न सकिन्छ। हाम्रो चाहिँ अघि नै हामीले भनिदियो कहाँबाट कहाँसम्म कन्सोलिडेट हुन्छ भन्ने पत्ता लगाउनको लागि। अब जस्तै अहिलेको इक्जाम्पलमा हेर्नुहुन्छ भने तपाईँको यो यहाँसम्म आएको थियो भने तपाईँले चाहिँ यो डाउन ट्रेन्ड जाँदैछ, यहाँ तपाईँले आफ्नो सेल गर्नुपर्ने कहाँसम्म जान्छ, अब तपाईँले कहाँ कुन पोइन्टमा बाई गर्ने भन्ने कुरा चाहिँ फिबोनाचीले दिइराखेको हुन्छ। जस्तै चाहिँ यहाँसम्म मार्केट बढ्यो, अब घट्दै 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 तपाईँलाई त पहिला नै थाहा छ कहाँसम्म झर्छ भन्ने, किन भन्दाखेरिमा अब यो झर्दैछ भने चाहिँ हाम्रो 23.6%लाई मैले तपाईँलाई नलेख्नुहोस् भन्दैछु, त्योभन्दा तल हाम्रो 38.2%सम्म आयो भने पछाडि यो हाम्रो चाहिँ फिबोनाची एउटा लेभल यसले मिट गर्यो। अब चाहिँ यहीँ ट्रेड गरिहाल्ने होइन, यो पछाडिको हाम्रो जुन क्यान्डल छ राम्रोसँग ख्याल गर्नुहोस् है त, यहाँ चाहिँ यसले 38.2% मिट गर्यो यो फिबोनाची लेभलको। यो पछाडि एउटा ग्रिन क्यान्डल दिएको छ, ग्रिन क्यान्डलले के दियो, अब यो चाहिँ मार्केट बढ्यो, यहाँबाट यो रिट्रेसमेन्ट सुरु भयो भनेर दिएको छ। यहाँ तपाईँले कन्फर्मेसन पाउनुहुन्छ अनि तपाईँले यहाँबाट ट्रेड लिन सक्नुहुन्छ अनि मार्केट माथि गएको छ। यो तरिकाले चाहिँ फिबोनाची एकदमै इम्पोर्टेन्ट भइराखेको हुन्छ। यसमा ट्रेड कसरी गर्ने भन्ने कुरा सिम्पल छ।
फिबोनाची रिट्रेसमेन्टसँग हामीले कसरी ट्रेड लिन सकिन्छ भनेर म तपाईँलाई दुईवटा इक्जाम्पलबाट बुझाउँछु, एउटा अप ट्रेन्डवाला, एउटा डाउन ट्रेन्डबाट। अनि त्यस पछाडि तपाईँले कुन लेभलमा सपोर्ट लिन्छ, कुन लेभलमा रेजिस्टेन्स लिन्छ भन्ने पत्ता लागिसके पछाडि चाहिँ आफै त्यस अनुसारले काम गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला हामी एउटा अप ट्रेन्डको इक्जाम्पल लियौँ। जस्तै एउटा सर्टेन पोइन्टबाट हाम्रो चाहिँ यो पोइन्टबाट हामीले फिबोनाची ड्र गरौँ। फिबोनाची टुल सिलेक्ट गरेर यो सर्टेन पोइन्टबाट यो सर्टेन हाईसम्म, यो सर्टेन लो पोइन्टबाट यो सर्टेन हाईसम्म चाहिँ यो गएको छ होइन। अनि त्यस पछाडि चाहिँ यो थोरै कन्सोलिडेट भएको छ। अनि यति देखे पछाडि तपाईँ यहाँ हुनुहुन्छ भने चाहिँ अब तपाईँले कहाँसम्म झर्छ भनेर हेर्नको लागि तपाईँले यसलाई थोरै टुल्सलाई एक्सटेन्ड गर्नुहुन्छ। टुल्सलाई एक्सटेन्ड गरे पछाडि चाहिँ यो कहाँ गयो, 38.2%। अब तपाईँलाई थाहा छ, मैले अघि नै भनेको थिएँ यसलाई तपाईँले 23%लाई हटाइदिनुहोस् भनेर। त्यो खासै युजको भइरहेको हुँदैन, त्यो चाहिँ खासै आइरहेको हुँदैन। हामीले मेनली चाहिँ 38%लाई युज गर्छौँ। भने पछाडि यो यहाँबाट यहाँ गयो अनि थोरै कन्सोलिडेट भयो भने तपाईँको काम भनेको के छ भन्दाखेरिमा जब यो 38.2%मा आयो, अब चाहिँ यो बाउन्स ब्याक गर्ने बेला, किन भन्दा हामीलाई थाहा छ यो अप ट्रेन्ड हो भन्ने, अप ट्रेन्डको बेलामा हामीले प्रेडिक्ट गर्न सकिन्छ। अब यो सर्टेन पोइन्टमा आयो भने पछाडि अब तपाईँले यहाँ कन्फर्म गर्नुपर्छ। फेरि यहाँ आउने बित्तिकै यो क्यान्डलमा हामीले ट्रेड लिने होइन, राम्रोसँग ख्याल गर्नुहोस् है त। यो हाम्रो जुन यो रातो क्यान्डल भन्यो हामीले यसमा ट्रेड लिख्दैनौँ, हामी कसमा लेख्छौँ, अब यसमा लेख्छौँ। हामीले यो रातो ट्रेड यो यसले हाम्रो 13.2%लाई छोयो, अब यहाँबाट मार्केट रिट्रेस हुने बेला भयो, यहाँसम्म हो नि, अब यहाँबाट बाउन्स ब्याक गर्छ, हामीले बुझ्यौँ यहाँ, अनि हामीले ट्रेड लेख्छौँ। यहाँबाट ट्रेड लेखे पछाडि चाहिँ तपाईँले अब आफूलाई बेच्ने कहाँ भन्ने त तपाईँलाई आफूलाई थाहा हुन्छ। बेच्ने त तपाईँको टार्गेट जति छ त्यही अनुसारले तपाईँले सेट गर्ने हो। तपाईँले यहाँ बेच्न पनि पाउनुभयो, यहाँ बेच्न पनि पाउनुभयो, त्यो त आफ्नो इच्छाको अनुसार हो। तपाईँलाई प्रफिट कति लिन मन छ त्यही अनुसारले बेच्न सक्नुहुन्छ। तर हामीले कहाँ बाई गर्ने भन्ने कुरा चाहिँ यहाँ बाई गरिन्छ जब यसले हामीले कन्फर्मेसन पाउँछ। 38.2%लाई यसले यहाँ टच गर्यो र यस पछाडि यसले कन्फर्म गर्यो अब यो माथि जान्छ भन्ने कुरा, अनि हामीले यहाँ बाई गऱ्यौँ। र सेल गर्ने कुरा तपाईँको आफ्नो मर्जीमा डिपेन्ड गर्छ। तपाईँले यसैलाई यही टुललाई युज गरेर पनि सेल गर्न सक्नुहुन्छ भने सेल गर्ने कुरामा चाहिँ अहिले हामी गएनौँ, किन भन्दा त्यो चाहिँ आफूलाई प्रफिट जति चाहिएको छ, आफूले कहाँसम्म जान सक्छ लाग्छ त्यो अनुसारले गर्ने कुरा भयो। अब डाउन ट्रेन्डको कुरामा प्रेडिक्सन गर्ने कुरामा फेरि यहाँ हाम्रो कोरोनाको टाइममा चाहिँ हामीले कसरी लिन सकिन्थ्यो त्यो एउटा इक्जाम्पल हेरौँ। जस्तै चाहिँ यो सर्टेन पोइन्टबाट मार्केट यो सर्टेन पोइन्टसम्म झरेको छ होइन। यो सर्टेन पोइन्टसम्म झर्दाखेरि हामी राम्रोसँग हेर्छौँ भने यो चाहिँ यहाँसम्म कन्सोलिडेट भयो, यति झऱ्यो होइन। अब यस पछाडि ब्याक भएर मार्केटले चाहिँ यहाँ आइसके पछाडि यसले मार्केट बाउन्स ब्याक गर्ने सिम्बल दियो भने पछाडि तपाईँले आइदर यो क्यान्डल अथवा यो क्यान्डल, यी दुईवटा एउटा क्यान्डलमा तपाईँले बाई गर्न सक्नुहुन्थ्यो, अथवा चाहिँ यो क्यान्डल तपाईँले यो यदि कन्फर्म गर्नको लागि एक दुईवटा क्यान्डल चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ यो साँच्चीकै रिभर्सल हो कि यही यहाँ बने जस्तो हरियो हो भनेर। भने पछाडि यहाँ तपाईँले कन्फर्म भयो भने पछाडि आइदर तपाईँले मेरो विचारमा चाहिँ राम्रो पर्फेक्ट भनेको तपाईँले यहीँ पनि हुनसक्छ। तपाईँले थोरै रिस्क लिन चाहनुहुन्छ भने, रिस्क लिन चाहनुहुन्न भने तपाईँले यहाँ गर्न सक्नुहुन्छ। यो ठाउँमा तपाईँले ट्रेड लिनुभयो अनि त्यस पछाडि तपाईँले अब कहाँ गएर बेच्ने भन्ने कुरामा चाहिँ तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। फेरि अब तपाईँले बेच्ने कुरालाई पनि यसले सङ्केत गरिरहेको छ भने पछाडि यसलाई तपाईँले थोरै एक्सटेन्ड गरिदिनुहुन्छ भने अब यो मार्केट कति पर्सेन्टसम्म रिट्रेस भयो भनेर तपाईँ हेर्नुहुन्छ भने चाहिँ 78%सम्म रिट्रेस भइसक्यो। तपाईँले यसलाई चाहिँ दुईवटा बेच्न सक्नुहुन्छ। आइदर यो टपमा तपाईँले 0.618 68 61% सम्म पुगे पछाडि यहीँ जस्तो लाग्छ भने तपाईँले यहीँ पनि सेल गर्न सक्नुहुन्छ होइन। 78 जस्तो लाग्छ भने यसको टपमा पनि सेल गर्न सक्नुहुन्थ्यो। टपमा सेल गर्न रेयर हुन्छ भने तपाईँले चाहिँ यसको 61.8%मा सेल गर्नुहुन्छ, किन भन्दा त्यो भनेको हाम्रो एकदमै इम्पोर्टेन्ट गोल्डन रेसियो हो। तपाईँले यहाँ बाई गर्नुभयो, मार्केट यहाँसम्म गयो, तपाईँले यहाँ सेल गर्नुभयो। यो तरिकाले चाहिँ हामी यसमा काम गर्छौँ। भने पछाडि एक कन्फर्मेसन नपाइकन होइन, जस्तै चाहिँ तपाईँले यहाँ आयो अब चाहिँ यो यहाँबाट मार्केट रिभर्स भयो भन्ने बित्तिकै सिधै बाई गर्ने पनि होइन, यो चाहिँ कन्फर्मेसन पाउनु पऱ्यो। यो कन्फर्मेसन लिएर असाँच्चीकै यो रिभर्स भएको भन्ने कन्फर्मेसन लिएर गर्नुहुन्छ। अनि सेल गर्ने बेलामा पनि असाँच्चै यो हाम्रो एउटा लेभलमा मिट गर्यो भने पछाडि त्यहाँबाट हामी सेल गर्न सक्छौँ। यो एउटा इक्जाम्पल भयो। बाई एन्ड सेल गर्ने तरिका चाहिँ त्यो आफैले हेर्नुपर्छ। तपाईँले यो चार्टमा आफैले बाई एन्ड सेल गर्नुभन्दा पहिला पनि कम्तीमा पनि 50-60 पटक आएर एकपटक यो चार्टमा त्यहाँ ठाउँ ठाउँमा गएर आफ्नो ट्राई गरेर हेर्नुहोस् होइन। अनि त्यस पछाडि चाहिँ हामी थाहा भयो भने सक्छौँ। सिम्पल हुन्छ, खासै गाह्रो हुँदैन, तर चाहिँ तपाईँको प्र्याक्टिस जति बढी हुन्छ त्यति तपाईँले एक्सपर्टाइज हासिल गर्दै जानुहुन्छ। यो चाहिँ हाम्रो थियो चार्टमा हामी कसरी फिबोनाची युज गर्न सक्छौँ भन्ने विषयमा। यसरी हामीले फिबोनाची रिट्रेसमेन्ट हामीले चार्टमा युज गर्न सक्छौँ, फिबोनाची टुल्स युज गर्न सक्छौँ। फिबोनाची टुल्स युज गर्दै गर्दाखेरिमा यो यसलाई फलो गर्दै गर्दाखेरिमा केही पोइन्ट्सहरू ख्याल गर्नुपर्ने छ। सबैभन्दा पहिलो कुरा never rely on it alone, यसैमा डिपेन्डेन्ट नहुनु होला। यसै सँगसँगै एउटा अर्को इम्पोर्टेन्ट कुरा 44 डेज मुभिङ एभरेज लगाउनुहुन्छ भने अलि बढी एकुरेसी आइरहेको हुन्छ। साथसाथमा ट्रेडिङ भोल्युम पनि तपाईँले ख्याल गर्न सक्नुहुन्छ र तपाईँको पर्सनल फेभरेट टुल जुनसुकै पनि हुनसक्छ, तपाईँको जुनसुकै पनि आफ्नो आफूले युज गरिरहेको टुल छ त्यसै सँगसँगै यसलाई युज गर्नुलाई। त्यस कारणले यो गर्नुहुन्छ भने बल्ल तपाईँको चाहिँ बढी इफेक्टिभनेस आइरहेको हुन्छ।
अब 44 डेज मुभिङ एभरेज हामीले चार्टमा गएर हेर्छौँ भने अब तपाईँले चार्टमा आइसके पछाडि 44 डेज मुभिङ एभरेज कसरी लगाउने भन्ने थाहा छैन भने त्यसको लागि सिम्पल छ, त्यो एकदम केही पनि गाह्रो छैन। तपाईँको चार्टमा त पहिलेदेखि लगाइसकेका पनि हुनसक्छ, नलगाएको पनि हुनसक्छ। लगाएको छ भने यहाँ तपाईँले एउटा लाइन देख्न सक्नुहुन्छ। त्यसको लागि सिम्पल तपाईँले चाहिँ इन्डिकेटर्समा गएर अनि त्यहाँ तपाईँले MA भनेर टाइप गर्नुहुन्छ भने मुभिङ एभरेज भनेर यहाँ सुरुमै आइहाल्छ। यसलाई चाहिँ तपाईँले लगाउनुहुन्छ भने त्यहाँ अटोमेटिकली चाहिँ डिफल्ट सेटिङ हुन्छ। यस्तो चाहिँ तपाईँले यो खोल्दा पहिले पनि आउन सक्छ होइन। यहाँ चाहिँ मुभिङ एभरेजको यहाँ मुभिङ एभरेज लगाइयो भनेर देखाइसकेको छ। यसको सेटिङमा जानु पऱ्यो। तपाईँ सेटिङमा जाँदाखेरि पनि यो चाहिँ 9 डेजको मुभिङ एभरेज लगाएको छ। तपाईँकोमा डिफल्टमा चाहिँ कसै कसैकोमा 22 अथवा चाहिँ 20 पनि लगाएको हुन्छ। तपाईँले 20 लगाउनुहुन्छ भने यस्तो भन्छ भने हामी यसमा लगाउँछौँ चाहिँ 44 डेजको मुभिङ एभरेज लगाउँछौँ। 44 डेजको मुभिङ एभरेजसँग चाहिँ हामीले यसको जुन हाम्रो फिबोनाची रिट्रेसमेन्ट गर्छौँ भने यसको मेनली चाहिँ ट्रेन्ड जुन जुन ठाउँबाट हामीले फिबोनाचीको लेभल्सहरू क्यालकुलेट गर्छौँ त्यही त्यही ठाउँमा यसको 44 मुभिङ डेज एभरेज हिँडिराखेको हुन्छ। यसले चाहिँ तपाईँलाई बढी एकुरेसी चाहिँ दिन सक्छ। मुभिङ एभरेजको बारेमा पनि तपाईँलाई भिडियो चाहिन्छ भने त्यो हामी बनाउँला। तपाईँको साथसाथमा यसको साथसाथमा चाहिँ तपाईँले यहाँ ट्रेडिङ भोल्युम पनि हेर्नु पऱ्यो। जस्तै चाहिँ तपाईँ यहाँ हेर्न सक्नुहुन्छ होइन, यो ट्रेडिङ भोल्युम कतिको भइरहेको छ, कतिको सपोर्ट गरिरहेको छ, यसले अप ट्रेन्ड गइरहेको छ भने भोल्युम कतिको छ, त्यो अनुसार चाहिँ हामी काम गर्छौँ। जति धेरै भोल्युम भयो त्यति बढी स्ट्रङ हामीले ट्रेन्ड मान्न सक्छौँ होइन। त्यस कारण चाहिँ अहिले हाम्रो एकदम स्ट्रङ अप ट्रेन्ड देखिन्छ, किन भन्दा भोल्युम बढिरहेको छ। यो तरिकाले चाहिँ तपाईँले ट्रेडिङ भोल्युम पनि ख्याल गर्नु पऱ्यो र तपाईँले सधैँ युज गर्ने इन्डिकेटर्सहरू जस्तै तपाईँको MACD, RSI जे पनि छ तपाईँको होइन, तपाईँले आफूले युज गरिराखेको एलइडी वेब तपाईँले युज गर्नुहुन्छ कि होइन, त्यो चाहिँ आफ्नो आफ्नो तरिकाको जे जे पनि हाम्रो इन्डिकेटर्सदेखि लिएर अरू टुल्स जुन पनि छन् तपाईँले आफूले युज गर्ने टुल चाहिँ यसमा युज गर्न सक्नुहुन्छ, जस कारणले तपाईँको एकुरेसी चाहिँ बढ्छ। यसरी हामीले यो तिनवटा कुरा चाहिँ हामीले ख्याल गर्न सक्छौँ। अनि त्यस पछाडि हाम्रो दोस्रो नम्बरको इम्पोर्टेन्ट पोइन्ट हुन्छ larger time frame better results, यानि कि तपाईँले फिबोनाची रिट्रेसमेन्ट तपाईँले जति लामो समयको लागि युज गर्नुहुन्छ, जस्तै डेली हुनसक्यो, विकली हुनसक्यो, मन्थली हुनसक्यो, जति लामो टाइम फ्रेम हुन्छ त्यति बढी यसले एकुरेट रिजल्ट दिइरहेको हुन्छ। भने पछाडि जस्तै यसमा मिनेट होइन, अनि त्यसपछि गएर आवर पनि यसमा युटिलाइज हुँदैन, त्यसमा हुँदैन भन्न खोजेको होइन, तर जति बढी टाइम फ्रेम हुन्छ, जति ठुलो टाइम फ्रेम हुन्छ त्यति बढी यसले एकुरेट रिजल्ट दिइरहेको हुन्छ। र अर्को चाहिँ follow the long term trend, यानि कि तपाईँले ट्रेन्ड जता गइरहेको छ त्यही अनुसारले कारोबार गर्नु होला। लङ टर्म ट्रेन्ड यानि कि लङ टर्ममा ट्रेन्ड कता जाँदैछ त्यसलाई चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। जुनसुकै टुल्सलाई, जुनसुकै इन्डिकेटरलाई हामीले आधार माने पनि लङ टर्म ट्रेन्डलाई चाहिँ हामीले फलो गर्नुपर्छ, किन भन्दा यसमा चाहिँ आफ्नो ट्रेन्ड is the friend भनिन्छ, ट्रेन्ड is friend भनिन्छ। त्यस कारणले सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ ट्रेन्ड हुन्छ। यो तिनवटा कुरा, तिनवटा पोइन्ट हामीले ख्याल गऱ्यौँ भने फिबोनाचीबाट हामीले राम्रो रिजल्ट चाहिँ ल्याउन सक्छौँ। अब हामीले यति कुरा डिस्कस गर्दै गर्दाखेरिमा फिबोनाची यति मात्रै भने छैन, फिबोनाची यति मात्रै भने छैन। फिबोनाचीमा अन्य धेरै टपिकहरू छन् जसमा धेरै कुराहरू हुन्छन्, extension, fan, time zone, trend time zone, circles, spiral, arc, wedge, channel भनेर धेरै कुराहरू हुन्छन् फिबोनाचीको भने। त्यसमा आज हामीले डिस्कस गरेको टपिक फिबोनाची रिट्रेसमेन्ट थियो। यसमा अन्य इम्पोर्टेन्ट कुराहरू पनि छन् जसमा Fibonacci fan, Fibonacci time zones र फिबोनाची आर्क, यी तिनवटा कुरा चाहिँ अलिक बढी इम्पोर्टेन्ट पनि छन्। यसमा चाहिँ हामीले छिटै नै भिडियो बनाउँला, तपाईँले त्यसको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरेर राख्न सक्नुहुन्छ। र सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा, हामीले टेक्निकल एनालाइसिसको भिडियो बनाउँदै गर्दाखेरिमा खासै राम्रो इङ्गेजमेन्ट आइराखेको हुँदैन, त्यस कारणले हामीलाई पनि मोटिभेसन हुँदैन, हामीलाई पनि जोस आउँदैन होइन भिडियो बनाउनको लागि। अन्य टपिकमा चाहिँ राम्रो इङ्गेजमेन्ट आउँछ भने यसमा खासै आइरहेको हुँदैन, त्यस कारणले चाहिँ अलि मजा पनि आउँदैन, अलि ढिलो चाहिँ यो भिडियो अपलोड हुने कारण पनि त्यो हो। त्यसै कारणले तपाईँलाई छिटो छिटो भिडियो चाहिन्छ भने लाइक, सेयर एन्ड सपोर्ट पनि गर्न सक्नुहुन्छ। तपाईँले जति धेरै लाइक गर्नुहुन्छ, जति धेरै कमेन्ट गर्नुहुन्छ, हामीलाई त्यति धेरै राम्रो फिल हुन्छ। हामीले छिटो छिटो भिडियो अपलोड गर्नेछौँ र सेयर गर्नुहुन्छ भने च्यानललाई सपोर्ट पनि हुन्छ। र आजसम्म तपाईँले फेरि फेरि पनि भिडियो हेर्दै आउनुभएको कारणले thank you भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। अन्य कुनै टपिकमा भिडियो चाहिएको छ भने कमेन्ट गर्न सक्नुहुन्छ, हामी पक्कै पनि छिटो ल्याउने प्रतिबद्धताको साथ आज बिदा हुन्छौँ। Thank you all of you, have a good time, stay safe, stay home and stay happy. Thank you.